छोरी, आजभोलि तेरो बुढा कहाँ गयो? नाकमुखै देखिँदैन।
सहरमा पसल राख्ने रे आमा, 2-4 दिनमा आइहाल्नुहुन्छ नि।
हेर छोरी, आज 20 लाख रुपियाँ पैसा बैना थप्ने कुरा हुँदैछ। ज्वाइँले कहाँ राखेको हो त्यहीँ लगेर राख्नुपर्छ। फेरि यहाँ घरमा छोरा बुवाले थाहा पायो भने बर्बाद हुन्छ। अब बरु एकैचोटि पास गरेर भए भरको पैसा दिए हुन्थ्यो नि। अब कति झुलाइरह होला त्यो साउले हामीलाई।
हुन्दिनुहोस् न आमा, हाम्रो के जान्छ र? 1 करोड पैसा हात नपरुन्जेलसम्म तपाईँले सही छाप थिच्नुपर्ने होइन क्या अरे?
त्यो त किन थिच्थेँ र? अब पैसाको कुरा, अब छोरा बुवाले गन्दा पायो भने उडाउँछन्।
खुरुक्क चेक माग्नुहोस्, अनि म बुढोलाई फोन गरेर पहिलेकै खातामा पैसा जम्मा गराउन लाउँछु।
हो, त्यसै गर्नुपर्छ। 20 लाख रुपियाँ नगद बोकेको देख्यो भने चोर लाग्न सक्छ।
बरु आमा घरको जग चाहिँ खन्दै गर्ने कि अलिअलि पैसा घरमै राखेर?
जबसम्म एक मुष्ट पैसा हातमा पर्दैन केही गर्ने होइन। अब तँलाई पनि जग्गा किन्नै पर्यो। अब चाराना जग्गामा घर त बनाउनु पर्यो नि।
त्यो पनि ठिकै हो आमा, काजीको मितको गाउँबाट पैसा आउँछ अरे, अनि यो महिनाभित्र पास गर्छ अरे।
मान्छे हेर्दा त त्यस्तो किन्ला जस्तो त लागेको थिएन। अब पैसा त मनग्गे रहेछ नि। यासा गुम्बा बेचेर टन्नै पैसा कमाएछ नि बोज्याले त।
त्यही त भने आमा, 1 करोड पैसा भने थोरै हो त? म जग्गा पास गर्न नसकेर बैना पच पो हुने हो कि?
अब त्यसो भए त झनै राम्रो भयो नि।
आखिर पैसा जति सबै आमाले बहिनी ज्वाइँको नाममा गरिदिने विचार गरिहालिन्।
जति ज्यानै फालेर आमा मानेर पूजा गरेर राख्दा सेवा गर्दाखेरि पनि खोइ केही सिप लागेन।
ज्वाइँ बहिनी नै घरमाडा परे के गर्नु र? तर होस्, सुकुम्बासी जस्तो ज्वाइँसँग बे गरेकी छे बहिनीले, खाउन्।
नन्द हो, मलाई पनि माया लाग्छ, तर के गर्नु, सबै उठाएर उठी बाँच्नै लगाउँछन् भन्ने पो डर लाग्छ त।
निर्गिनी त त्यो ज्वाइँ हो जो लोग्ने मान्छे भएर आफू परिश्रम नगरेर ससुरालीको सम्पत्तिमा आँखा गाड्दैछ।
अपुतालीले केही फाइदा गर्दैन, ससुरालीको सम्पत्ति मेरो हो भनेर धाक लाउने ज्वाइँ त मरै हुन्छ। तर के गर्नु, आफ्नो सासु नै गाई मारेर गदा पोस्नै पर्नुभयो।
मैले जति नै गरे पनि आमाले देख्नु भएन त के गर्नु? ज्वाइँले जाबो एक पाउ जेरी लिएर आउँदा उनकै बढाइ चढाइ गर्छन्।
आ हुन्दिनुस् बुढा, बरु जाउँ सहरतिर गएर एउटा कोठा लिएर म ज्यामी काम गर्छु, आनन्दले कोठामा बसेरै खाउँला।
मलाई पनि यहाँ बस्न खासै मन छैन बुढी, तर के गर्नु, पुर्खाको थलो त्यसै छोडेर जान पनि भएन। त्यही माथि एक्लो छोरो जो परे।
गाउँभरि छोरा बुहारीले पालेनन्, विदेशबाट आएको पैसा नि लुकायो भनेर हल्ला चलिरहेको छ।
म कस्तो पीडामा आएको छु विदेशबाट भन्ने कुरा मलाई मात्रै थाहा छ। विदेशमा गएर विदेशीको लात र बुट खानु छैन मलाई, बरु यही नेपालमा ढल सोर्छु, भारी बोक्छु, तर दोहोऱ्याएर विदेश जान्न।
के गर्नु, देशको हालत यस्तो छ, नेता जति सबै चोर, रोजगारी छैन नेपालमा। बिचरा तपाई जस्तै कैयौँ लाखौँ युवाहरू विदेशमा गएर दुःख गरिरहेका छन् होला।
हो, कुरा नगर, सम्झिँदा पनि रुन मन लाग्छ। साँच्ची आमाले कराउनु बेला भन्ला, हिँड गर्छौँ।
होइन, म गुन्द्रुक हाल्नलाई थोरै टिपेर आउँछु, तपाईँ जाँदै गर्नु न।
हे तेरि पर्दैन यो फुर्सदमा पछि टिपौँला।
मिज्यू, के आज 20 लाख बैना थप्ने भनेको?
हो त मिज्यू, आज 20 लाखको चेक दिउँ भने।
ल, केलाई बैना थपिरहने, एकैचोटि पास गरे त भइहाल्यो नि।
के गर्नु मिज्यू, व्यापारको पैसै आएन, व्यापारीले खातामा पैसै हाल्दैन, समस्या पो पारे त।
तैपनि धेरै बैना थप्दै गएपछि यदि पास गर्नु सक्नु भएन भने बैना पच होला नि, होस गर्नुहोस्।
ढिलो चाँडो यो महिनाभित्र पास गर्ने चाँजो मिलाउँदैछु।
त्यसो भए त राम्रै भयो नि। कुन बेला आउँछन् चेक लिन? फेरि त्यो ज्वाइँ भनाउँदो यो गाउँबाट भागेको छ अरे, किन रहेछ?
आज बैना थप्ने भएपछि आउला नि त पैसाको लोभले नि।
त्यही आउँछ कि स्वास्नी चाहिँलाई पठाउँछ?
स्वास्नी आए त झनै काइता नि मिज्यू, मिलेदेखि उडुस मार्नुपर्छ।
हेर्नुहोस् है भाउजू, त्यो चेक चाहिँ मेरो नाममा बनाउनु पर्छ नि। त्यो चेक लिएर तपाईँ र म काठमाडौँ जानुपर्छ दाइलाई भेट्न।
तपाईँको नाममा किन नि बाबु, बनाए पनि दाइकै नाममा बनाउने हो, पहिला पनि दाइकै नाममा बैना गरे हो क्यारे?
त्यसो भए ठिकै छ नि त, तपाईँकै नाममा बनाओस् अनि चेक साटेर दाइलाई भेट्न जाउँला।
भो पर्दैन, मलाई तपाईँको दाइको पुरा विश्वास छ।
विश्वास त झन् मलाई धेरै छ नि। साँच्चै भाउजू, घडी चाहिँ कहाँ किन्ने हो नि?
पैसा हात परेपछि यस्तो पाखे गाउँमा को बस्छ, अन्तै सेन्टरमा जग्गा किन्ने भन्नुभएको छ तपाईँको दाइले।
साँच्चै तपाईँको आमाले मान्नुहुन्छ त?
नमानेर सुख, पैसा नै हाम्रो हातमा भएपछि आमालाई के थाहा?
तपाईँको दाजु भाउजूसँग चाहिँ अलिक बचेर काम गर्नुहोस् है भाउजू।
त्यसको चिन्तै नगर्नुहोस् बाबु, तिनीहरूलाई कसरी भुसमा सुताउनुपर्छ मलाई थाहा छ।
ल ल भाउजू, म चाहिँ अहिले गएँ, बैना गर्दाखेरि मलाई पनि सम्झिनुहोस्, म नि जान्छु नि फेरि है भाउजू, गएँ है म अहिले।
ए ल ल हुन्छ, भइहाल्छ नि।
आमा के हो?
ओहो हो हो, गाउँभरि कुरा काट्नलाई पुगे लौ सानलाई।
ल के भन्नुभयो आमा तपाईँले त्यस्तो? हामी कहाँ कुरा काट्न गयो र?
म त यिनलाई अलि सन्चो नभएर मेडिकल लगाएँ, आउँदाखेरि काउलीबारीमा गुन्द्रुक हाल्नलाई अलिकति काउलीको पात टिपुन भन्दै थिएँ मैले, होस् सन्चो छैन भनेर लिएर आएको।
के पाठो पाउने विचार गरी क्या हो? यसको मुख त हेर्नै मन लाग्दैन मलाई त।
हेर्न मन भए म यो घरबाट सदाको लागि निस्केर गइदिन्छु नि त आमा।
गयो भयो त कसले बाटो छेकेको त तँलाई?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? आखिर तपाईँलाई हामीबाट के कुराको चित्त बुझेको छैन भन्नुहोस् त?
चित्त त कति दुखेछ कति दुखेछ। तँ विदेश हुँदाखेरि यसले कम्ता हेपिछे त्यो मलाई मात्रै थाहा छ।
आमा, एक दिन सबैले मर्नुपर्छ, धर्म सम्झेर भन्नुस् त।
मर्न त तै मर्छेस् नि, म बिरामी हुँदाखेरि लुकी लुकी कति खाथिस्। मेरो छोरी चाहिँ नभइदिए भए म उहिले मरिसक्थेँ।
त्यतिसम्म त यसले गर्छ जस्तो लाग्दैन आमा। अर्काकी छोरी भन्दैमा यति धेरै खेदो खनेको पनि राम्रो हुँदैन आमा।
ए आजदेखि म नराम्रो भएँ, तेरी स्वास्नी राम्री भई। आजदेखि म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ यो घरमा।
के भन्नुहुन्छ आमा तपाईँ?
म छोरीसँगै बस्न जान्छु।
हुन त पैसाले धेरै पोल्छ भन्छन् आमा, धेरै नउम्लिनुस्। पोखिन्छ, पैसा हात पर्यो भन्दैमा हामीलाई यतिसम्म अत्याचार नगर्नुस्।
आमा, मलाई तपाईँको माइतीको प्यावा त्यो गैरी खेतको लोभ छैन। 1 करोड रुपियाँ तपाईँलाई के मन लाग्छ त्यही गर्नुहोस्। यदि मेरो कर्ममा छ भने सके कमाएर घर बनाउला, नसके मेरो यही पुर्ख्यौली सम्पत्ति जे छ त्यही बेचेर घर बनाउँछु।
मेरो सम्पत्ति सुँग्न पाए त हो नि, बरु म मेरै छोरी ज्वाइँ भातमा गएर बस्छु। दुःख परे बेला हेरे त छन्।
तपाईँलाई होइन आमा, बहिनी ज्वाइँले नि तपाईँको सम्पत्तिलाई हेरेका छन्। हेर्दै जानुहोस्, एक दिन तपाईँलाई जसरी जुगाले अगाउन्जेल चुसेर छोड्छ नि त्यसै गरी छोड्छन्।
तिमीहरू जस्तो त छैनन् मेरो छोरी ज्वाइँ। मेरो माइतीको सम्पत्तिमा आँखा गाड्ने होइन नि। मलाई नि तेरो बाउको सम्पत्ति तुनाको धर पनि चाहिँदैन, यो घरको मलाई तुनाको धर पनि चाहिँदैन। जान्छु मेरो छोरी भातामा, तिमीहरू मात्रै बस।
आमा, बरु हामी नै जान्छौँ, तपाईँ यो घर छोडेर जाने कुरा नगर्नुस्।
एकछिन पनि बस्दिनँ म, तिमीहरू लोग्ने मात्रै बस।
हुन्देऊ, जान देऊ। आमा किन जानुभयो थाहा छ? आज 20 लाख हात पर्दैछ। हेरौँ न छोरी ज्वाइँले पालेको हामी पनि त्यो 20 लाख खाएपछि कसरी गल हत्यारा निकाल्दा रहेछन्, हेर्दै जाऊ तिमी पनि।
नमस्ते साहुजी।
नमस्ते।
नमस्ते काजीबा।
नमस्ते रसु। अनि तिमी एक्लै आइछौ, अनि तिम्रो आमा चाहिँ खोइ त?
आमा नै किन चाहियो र काजीबा? म पैसा लिन आएकै होइन। जब एउटा चेकको टुक्रा म बोकेर लान सकिहाल्छु नि।
तर जग्गा धनी नै अगाडि नभएपछि 20 लाखको चेक त कसरी दिनु हो नानी?
त्यही आमाको छोरी म भएपछि के को डर, के फरक पर्छ र?
त्यसो भनेर कहाँ हुन्छ, तिमी त बिहा गरेका छोरी।
त्यही त, बरु छोरा बुहारीलाई साँची राख्न पाए चाहिँ हुन्थ्यो।
त्यसो भए हामी जग्गा बेच्दैनौँ, याद गर्नुहोस्। त्यो मेरो आमाको माइतीको पेवा हो, पुर्खौली सम्पत्ति होइन दाइ भाउजूलाई साँची राख्नुपर्ने।
एउटै घरको परिवार भएपछि त घर सल्लाह हुन पर्यो नि, पछि फेरि मुद्दा मामला गऱ्यो भने त राम्रो भएन नि।
थोरै दिने पैसा हाल्ने होइन, करोड रुपियाँ हाल्ने हो। म यो तनाव लिएर काम गर्न सक्दिनँ। चेक लिन चाहिँ आमालाई बोलाउनुहोस्।
ठिकै छ, त्यसो भए आज 25 लाख बैना थप गरौँ। 20 आमालाई दिनुहोस्, 5 लाख मेरो छुट्टै कामको लागि चाहिनेछ। त्यो हिसाब पास गर्दाखेरि मिलाउला। मैले 5 लाख लिएको कुरा आमालाई थाहा नहोस्।
अह, मसँग 20 लाखको मात्र चेक छ।
ए, त्यो 20 लाखको चेकमा नि 15 लाख आमालाई देऊ, 5 लाख तिमी लिऊ, भइगयो नि।
आमाले माने पो त, मेरो व्यक्तिगत हिसाब छ के, बुझ्नुहोस् न।
तिमीहरू लोग्ने स्वास्नीको असाध्यै व्यवहार रहेछ, लोग्ने चाहिने पनि उस्तै, स्वास्नी चाहिने पनि उस्तै।
जानुहोस्, आमा बोलाएर लिएर आउनुहोस्, अनि मात्र म चेक दिन्छु। यदि तपाईँलाई छुट्टै 5 लाख चाहिने भए त्यो पनि म दिउँला, तर
तर के तर?
हाम्रो मित यो जाडोको मौसममा स्वास्नी छोडेर बसे 15 दिन भइसक्यो।
यसमा मैले के गर्न सक्छु?
बरु म त्यो 5 लाख माया मार्न सक्छु। जग्गाको हिसाबमा नि मिलाउन तिमी ढुक्क हौ।
यस्तै उस्तै पऱ्यो भने त्यो 20 लाखको चेक पनि तिम्रै नाममा काटिन्छन् तिम्रो आमालाई भनेर।
त्यसो हो भने त म आएको गुण कहिले पनि बिर्सिने छैन।
गुण त तिमीले लगाउनु पर्ने भयो मलाई, नबिर्सिने गरी।
गुण? कस्तो गुण?
हेर नानी, तिम्रो जरासम्म मैले सबै कुरा पत्ता लगाइसकेको छु। 5 लाख बोयफ्रेन्डलाई दिन नसकेर के केसम्म चर्तीकला गर्यो त्यो पनि सबै मलाई थाहा छ।
कसले भने तपाईँलाई?
हाम्रो मितको स्मरण शक्ति एकदम कडा छ। यहाँबाट मुक्ताङसम्मको खबर त सुँघ्या भएर पत्ता लगाउनुहुन्छ। हेर न नाकमा त कत्रो छ।
तिमी आफैले भने होइन, 1बाट 2, 2बाट 3, 3 पछि घिन हुन्छ भनेर। तर यो कुरा गोप्य नै राखौँला, यो गीत सुन्या छ कि छैन?
सुन्या छ, तर पनि।
तर नि सर, तिम्रो सबै समस्या हामीलाई थाहा भइसकेको छ। यदि यो कुरा तिम्रो लोग्नेलाई भन्ने हो भने तिमी करोडबाट रोडमा आउँछौ।
प्लिज यस्तो कुरा चाहिँ नभन्नुहोस्।
त्यसो भए उडुस मार्न भित्र जाउँ न त, हुन्छ?
अनि मलाई 5 लाख छुट्टै आउँछ नि।
100%।
अह, काजीसँग त नाइ।
मिज्यू त पानी मरुवा भइहाल्नु भयो नि, म मात्रै।
ल ल हिँड्नुहोस् छिटो भित्र जाउँ।
ल मिज्यू, तपाईँ चाहिँ एकछिन पालो पुरेर बस्नु।
आज चाहिँ नि मिज्यूले उडुस मार्ने भए।
हेर्नुहोस्, रिसाएर गए नि, आखिर आमा हो, जानुस् फकाएर लिएर आउनुहोस्।
सक्दिनँ, जान मन लाग्यो तिमी जाऊ। हो होस्, हुन्थ्यौ, मलाई सुक्को लोभ छैन।
त्यसो भनेर कहाँ हुन्छ, यो घरको अर्गेली भनेको मै हुँ। म 1-2 हप्ता माइत जान्छु, तपाईँ यो घर व्यवहार मिलाउनुहोस्।
तिमी कहाँ जान्छौ त्यसरी? अह हुँदैन, आमालाई त अर्को बुहारी चाहिएको छ। के त्यसो भए म अर्को बिहे गरौँ, त्यो पनि सहन्छौ?
यदि तपाईँले अर्को बिहे गरेर घर व्यवहार सुध्रिन्छ, आमा पनि खुसी हुनुहुन्छ भने म त्यो पनि त्याग गर्न तयार छु।
भो पर्दैन, सही कुरामा त्याग गर्ने हो, गलत कुरामा त्याग गर्नु राम्रो होइन। आमामा नि धनको अहङ्कार छ र छोरी ज्वाइँको मन्तर लागेको छ आमालाई। यो बेला तिमीले हामीले ज्यान फाले पनि गर्दनै काटे पनि आमालाई आफ्नो बनाउन सक्दैनौ। जुन दिन आमामा चेत आउँछ नि त्यसपछि मात्र आमाले थाहा पाउनुहुन्छ हाम्रो महत्त्व, बुझ्यौ?
तर त्यो बेलामा धेरै ढिलो भइसक्छ। बाघको छालामा स्यालको रजाइ हुन्छ। आमाले जे भने पनि मान्नुहोस्, तर सम्पत्ति आफ्नो हातबाट उम्किन नदिनुहोस्।
जति नै हामीले म्याउ म्याउ गरे पनि अब आमाको सम्पत्तिबाट हाम्रो हातमा पर्ने भनेको 5-10 लाख रुपियाँ हो। त्यसैले त्यो सम्पत्तिमा रियाल नचुहाउँ। हेर, त्यसले गर्दा तिम्रो हाम्रो अलिअलि भएको इज्जत पनि जान्छ।
10-20 लाख भनेको पनि पैसा हो। जाबो 1-2 लाखको लागि त्यो खाडी देशमा गएर दुःख गरेको भुल्नुभयो तपाईँले?
हेर, जुन कुरा कर्ममा छैन नि त्यो कुरामा बल गर्नुहुन्न। अरूले 80 लाख मोज गरिसकेपछि जाबो 10-20 लाखमा हामीले किन इज्जत फाल्ने भन त? हुन्थ्यौ। जुन दिन आमाको आँखाको जालो हट्छ नि त्यो दिन आमासँग हामी कुरा गरौँला।
आफ्नै आँखा अगाडि त्यत्रो सम्पत्ति जाने भयो।
सम्पत्ति चाहिएन, तर म दुःखमा आमाको सेवा गर्न पाऊँ, मर्ने बेलामा आमाको चरणमा सधैँ रहिरहूँ। सम्पत्तिको लागि मात्र आमा होइन। यदि सम्पत्ति नै नभएको भए पनि मैले आमाको सेवा गर्नु पर्थ्यो। मान्छेले आफैले जोडेको सम्पत्तिमा मात्र गर्व गर्नुपर्छ बुढी। पुर्ख्यौली सम्पत्ति र अपुताली अनि दाइजोमा गर्व गरेर केही फाइदा छैन।
तपाईँको यो महान विचारले गर्दा तपाईँको श्रीमती हुन पाएकोमा मलाई गर्व छ।
साँच्चै?
साँच्चै।
ओहो काई साहब नमस्कार, म तपाईँकै घरतिर जान लागेको थिएँ।
नमस्कार नमस्कार। ए है झुसिल किरा, ए ठुले, 13 दिनको काम त सकिसकिछस्, राम्रो गरिछस्। तँलाई केही समस्या छ? ल भन, समस्या भएदेखि।
13 दिनसम्म कुना बस्दा एकचोटि मुख लुसुक्क देखायो। अहिले सबै समस्याबाट मुक्त भएर म बाहिर निस्केपछि केही समस्या छैन भनेर सोध्न लाज हुँदैन तिमीलाई?
हेर्न, घरमा मित आएको, यताउता म काहीँ गर्नै पाइनँ, छोटा दिन के गर्छस्?
हो र? अनि खोइ त मित?
कालिज मार्दैछन्।
लौ न, एक चौटो त म पनि चाख्नुपर्छ है।
साखलास बजिया, जुठो सिद्धिया 45 दिन भएको छैन, त्यसको त अहिले नामै लिनु हुँदैन।
हुन त हो, कुनामा बसेर ख्याल तलतल भएको छैन, चाख्न त मन लागेको छैन।
आसे असत्य मोरा, तँ नभएर मेरो दाहिने हातै भाँच्यो।
अब त म आएँ, तिमी पातैको बुढालाई गलाबाट मान्छे बनाउने जिम्मा मेरो।
हेर्न, हिजो आएको मितले बरु उडुस मारिसके, आफूले केही गर्न सकेको छैन, मेरो त नाम मात्रै पातकी भयो।
तिमीलाई पानीमा रुवा बुढा यार्सागुम्बा खाएर बस्छ नि, मितले ल्याइदियो होला।
खाइ त राखेको छु नि बजिया, शक्ति सन्तुलन गर्नु परेन।
कति शक्ति सन्तुलन गर्नु हो, ढुस ढुसी बुवाको गनाइरहेको छौ। हे पापी बुढा।
होइन त कहाँ गएको थिइस्? तेरो कोठामा गएको तालचा मारेर रहेछ।
काजीको घरमा गएको, काजीको मितलाई चेक रेडी गर्नु भनेर।
अनि के चेक तयारी रहेछ त?
अँ, एकछिनमा तयारी गरेर राखिदिन्छु भनेको छ।
मैले सधैँको लागि घर छोडेर आएँ, अब म तिमीहरूसँगै बस्ने हो।
भइहाल्छ नि आमा, यो त एकदमै खुसीको कुरा हो। यो कुरा ज्वाइँले थाहा पाउनु भयो भने एकदमै खुसी हुनुहुन्छ।
हिँड साउ कहाँ जाऊँ?
भर्खरै गएर आएको, फेरि जानु र?
हिँड्न हिँड, त्यहाँ चेक लेखिसक्यो होला।
चेक चाहिँ कसको नाममा लेख्नु नि?
तेरो नाममा मेरो नाममा लेख्यो होला नि, हिँड्न।
बहिनी
ओहो दाइ दर्शन, खबरै नगरी आउनु भएछ त। सुन्नुहोस् त, बाहिर को आउनु भएको छ?
होइन, को आयो, के भयो? ओहो, दाइ पो आउनुभएछ। नमस्कार है, नमस्कार। अनि घरतिर बा आमा सबैलाई सन्चै हो?
एकदम सन्चै छ। हजुर चाहिँ किन अनि विदेशबाट आएपछि एकचोटि पनि उता आउनु भएन?
हेर्नु न, आउँछु भन्यो, कहिले खेतको काम, कहिले बारीको काम, कहिले घरको काम, भ्याइ नभ्याइ भने।
ल हजुरहरू चाहिँ कुरा गर्दै गर्नुहोस्, म चाहिँ भित्र खाजा बनाउन गएँ।
ल ल ल, आउनु, बसौँ, आउँदै ए बसौँ। अनि कामधामहरू सबै ठिक छ नि?
एकदम ठिक छ। अनि ज्वाइँ साहब जग्गा पनि बैना गर्नु भएको छ अरे, अब नयाँ घर पनि बनाउने होला नि?
त्यो विषयमा कुरै नगर्नुहोस् दाइ। जुन दिनबाट हाम्रो जग्गा बैना भयो नि, त्यो दिनबाट घरमा रडाको मात्रै छ।
अनि आमा खै त देख्दिनँ त।
आजै मात्र छोरी ज्वाइँकोमा बस्छु भनेर जानुभयो, अब हामीसँग भिन्नै खाने रे।
यो सबै पैसाले गर्दा भए हो। पैसाले मान्छेलाई यतिसम्म अहङ्कारी बनाउँछ कि कुरै नगर्नुहोस्।
हेर्नुहोस् आमा, तपाईँ धेरै लेखपढ नगरे मान्छे, यत्रो चेक लिएर जाँदाखेरि तलमाथि केही पर्न सक्छ, त्यही भएर चेक चाहिँ मैले तपाईँको छोरीको नाममा काटिदिएको छु।
हजुर हुन्छ बाबु, अब अगाडि खाए पनि पछाडि खाए पनि यही छोरी ज्वाइँ हुन्, केही फरक पर्दैन।
ल 20 लाखको चेक काटिदिएको छु, यो लिएर गएर साट्नु, पिर मान्नु पर्दैन, म यही महिनामा जग्गा पास गरिसक्छु।
छिटो गरिदिनुहोस् है बाबु, हजुरलाई पनि ढुक्क, हामीलाई पनि ढुक्क।
खबर गर्नु है पास गर्ने बेला।
भइहाल्छ नि, किन नहुनु, बेला बेला तिमी बुझ्न आउँदै गर न।
हस् भइहाल्छ नि।
ल त बाबु, अब यो पैसा निकालेर ज्वाइँको नाममा राख्नु छ। अब पहिलाको पनि ज्वाइँकै नाममा छ, अब यो पनि ज्वाइँकै नाममा राख्ने।
ल ल, राम्रोसित जानुहोस्, पैसा सुरक्षित गरिराख्नुहोस्।
हस् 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 हस्।
हस् त।
हस् हस् हस्।
भनेपछि त्यो घोर नाके तपाईँको मितले मेरो भाउजूलाई टाँचा मार्यो होइन त?
हेर्न, म त घुटुक्क थुक्ने हेरेर बसेँ, आफ्नो त तकदिरमै नभएको।
त्यसको नाममा चेक काट्दाखेरि त्यसले अर्को चाल चल्यो भने
चल्दिनँ, सिधै तेरो दाइले लगेर दिन्छु।
दाई फटा आफै भूमि कर्छ, जति पैसा भयो भने आफूले ऋण तिर्न पुग्दैन त्यसलाई।
जस्तो लोग्ने उस्तै स्वास्नी, त्यो लोग्ने चाहिँलाई दुई खुट्टा उभिए त देख्नै नहुने। हेर, त्यो स्वास्नी चाहिने फेरि पैसाको लागि जहाँ पनि उडुस मार्न तयार हुने।
दुईजनालाई टुस फर्काएर आफै 20 लाख हात पारौँ कि भनेर सोच्दैछु म।
हेर, त्यो भाउजूलाई फास्ला फुसुङ पारेर त्यो 20 लाख रुपियाँ छ नि तेरो हातमा पार्ने कोसिस गर।
केही न केही म आइडिया लगाइहाल्छु नि, यो सम्राटले जिताए कि बिताए।
ल त ज्वाइँ, बहिनी एक दुई हप्ता माइत गएर आउँछिन्, बाबाआमा पनि न्यास्रिनु भएको छ।
ठिकै छ त, मैले नाइ कहाँ भनेको छु र। बिचारी म विदेश गएपछि माइतै गएकी रहन्छन्।
बरु तपाईँ पनि हिँड्नुहोस् न, यहाँ खाना बनाएर कसले खाना दिन्छ र?
तिमी अहिले जाऊ न त, बरु म तिमीलाई एक दुई हप्तामा आफै लिन आउँछु।
हुन त ज्वाइँ साहब, तपाईँको घरमा यस्तो भाँड भैरो भइरहेको बेलामा मैले बहिनी लानुपर्ने थिएन, तर बहिनीको अवस्था देखेर मेरो मनै मानेन।
दाइ दुःख त अहिले मलाई खासै छैन उहाँ आएपछि, बस बाबा आमा भेट्न मन लागेर मात्रै हो।
तिमी यहाँको चिन्ता नलिऊ, यहाँ जे पर्छ म गर्छु, तिमी ढुक्क भएर जाऊ।
ल त अल्छी नगर्नु, आफ्नो ख्याल गर्नु, टाइममा खाना बनाएर खानु अनि आमालाई फर्काउने काम गर्नु।
तपाईँको आमालाई रिस भनेकै उनकै हो, यिनी मसँग गएपछि तपाईँको आमा फर्किन सक्नुहुन्छ।
खै मलाई त विश्वास लाग्दैन, आमाको पैसा नसिद्धेसम्म आमा आउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छैन। ल बरु साँझ पनि पर्न लाग्यो, फेरि गाडी पनि नपाइएला, बिस्तारै जानुहोस्। ल ल ल ल है,
तपाईँ पनि यसो आउँदै गर्नु होला।
ल आफ्नो ख्याल गर्नु है, न्यास्रो लाग्यो भने उतैतिर आउनु है।
ल ल ल ल ल ल ल ल, मेरो पिर नगर न।
थाहा छ छोरी, अहिलेको 20 लाख र पहिलाको 20 लाख गरेर 40 लाख भइसक्यो नि। यो पैसा राम्रोसित लगेर ज्वाइँको खातामा लगेर हाल्नु।
थाहा छ आमा, थाहा छ। मैले ज्वाइँलाई भेटेर ज्वाइँकै खातामा पैसा राखेर आउँछु। त्यहाँ फेरि कोठा छोडेर यताउता जाने होइन नि, खाजा साजा बनाइदिएछ, खाने थुपुक्क त्यही कोठामा बस्ने। अहिलेलाई म गएँ।
ल त ल ल, छिटो जा है, ल ल, चाँडो आइज है।
ल ल आमा ल।
के भाउजू, गाडी ल्याएर आधी घन्टा भइसक्यो कुरेको, अत्तो पत्तो छैन, के पारा हो यो? त्यही भएर म यहाँ माथि आएको खोज्दै।
अनि दाइलाई फोन गर्नुभयो त?
मोबाइलै अफ छ दाइको।
दाइको मोबाइल अफ छ। ला अब के गर्ने? धन्न आमाले मानेर मेरो नाममा चेक काटेको छ।
तपाईँलाई खलो लाग्ला, दाइ पहिलो लटको बैना लिएर अर्को केटीसँग भ्याली बाहिर गइसक्यो।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँसँग के प्रमाण छ?
हो, तपाईँले यही भन्नुहुन्छ भने मैले प्रमाण लिएर आएको छु। ल हेर्नुहोस् दाइ र केटीको फोटो।
धोकेबाज, यसलाई मैले भेटौँ न मात्रै, यसको ज्यान लिन्छु।
ल ल भयो, छोडिदिनुहोस्, बेलैमा साइड लाग्यो, नत्र यो पैसा पनि दाइको हात लाग्थ्यो।
अब मैले आमालाई कसरी हिसाब देखाउने बाबु?
पहिला तपाईँको बोयफ्रेन्डको हिसाब मिलाउनुहोस्।
तपाईँलाई यो सब कुरा कसरी थाहा भयो?
को कति पानीमा छ त्यो त मलाई थाहा छ। अब जे हुनु भइहाल्यो, अब यो पैसा तपाईँको र मेरो नाममा राख्यो।
तपाईँको नाममा चाहिँ किन नि?
ठिकै छ, तपाईँकै नाममा राखौँला, पछि दाइ आएर सक्दियो भने। दाइको ऋण कति छ थाहा छ तपाईँलाई?
मैले दिनु पर्यो नि, झन् जग्गा किन्ने घर बनाउने भनेको।
चिन्ता नलिनुहोस्, सपना सबै पुरा हुन्छ। दाइले साथ छोडे पनि म छोड्दिनँ नि भाउजू।
ल हिँड्नुहोस्, यो पैसा मेरो नाममा जम्मा गरौँ, पछि पैसा हात पर्यो भने तपाईँलाई पनि हेरौँला। फेरि यो कुरा मेरो आमालाई थाहा हुनु भएन नि।
साँच्चै आमाले जग्गा पास गरेपछि आमाले एउटा ढलान भएको घर बनाइदिने होइन भाउजू?
हे बाबु, पछिको कुरा पछि नै गरौँला, अहिले हिँड्नु जाउँ बैङ्कमा, अहिले फेरि बैङ्क बन्द भइसक्छ, आउनु।
ल ल जाऊँ, यहाँ आधी घन्टा भइसक्यो गाडी राखेको।
आमाले त्यत्रो अन्याय गर्दा पनि किन सहेर बस्छौ ए दाइ?
अन्याय अत्याचार आमाले केही गर्नु भएको छैन। यो त आमाले म प्रति देखाउनु भएको माया हो। बरु मैले चाहिँ आमालाई माया गर्न सकिनछु, आमाको मनलाई चिन्न सकिनँ मैले। सायद मेरो मायामै केही खोट रहेछ, मबाट केही कमजोरी आमालाई भएछ, त्यसैले त्यसको सजाय म अहिले भोगिरहेको छु भाइ।
त्यत्रो एक एक करोड पैसा हातबाट फुस्किँदैछ, अलिअलि रोकटोक गरे त एउटा घर त बन्थ्यो नि। घर पुरानो पानी चुइनी भत्किनी भइसकेको छ।
म जे छु त्यसैमा सन्तोष हुन्छु। सायद मावलीको सम्पत्ति खाने मेरो कर्ममा लेखेको छैन। फेरि जसले खाँदैछन् नि उनीहरू टाढाका होइनन्, मेरो आफ्नै बहिनी ज्वाइँ हुन्।
तिम्रो बहिनी ज्वाइँ एक नम्बरका चोर फटा धुर्त हुन्, यो घरबारी पनि खान बेर छैन।
आफूले दुध खुवाएर पालेको सर्पले एक दिन सपेरालाई डस्छ भने त्यसमा सपेराको दोष के भन त? दिन र दशा सबैलाई लाग्छ, आखिर मरेर लाने पो के हो र? अहिले नलाग्ला, पछि त अरूलाई रुवाएको श्राप अवश्य लाग्छ तिनीहरूलाई, होइन र?
माइतीको सम्पत्ति हाँसी खुसी गरेर लिएको भए उपहार हुन्थ्यो, र दाजु भाउजूलाई रुवाएर लिए खेर जान्छ।
मलाई अहिले सहन चाहिँ गाह्रो भएको भाइ। हुन त मलाई आफ्नो बहिनी ज्वाइँको नराम्रो भएको यो कानले सुन्नु नपरोस्। तिनीहरूले पैसाको महत्त्व बुझ्दै चाहिँ हुन्थ्यो। भोलि पैसा पनि उडाए, सबै सम्पत्ति बर्बाद भयो भने चाहिँ खत्तम हुन्छ भाइ।
म जस्तो भए त त्यस्ता पिचास बहिनी ज्वाइँलाई अर्काको सम्पत्तिमा आँखा काट्नेलाई लात लाने निकालिदिन्थेँ, बुझ्नुभयो दाइ?
काम भएछ। कामै त मोबाइल चलाउनु छ।
सुन्नुहोस् न, यतातिर कतै राम्रो घडेरी छैन भने?
छैन यहाँ कसैको जग्गा सग्गा बेच्ने।
साँच्ची हजुर त नमुनाको आमाको खेत किन्ने मान्छे होइन र?
हो त, मै हो।
आम्मामामा, यत्रो एक एक करोड पैसा कहाँबाट ल्याउनु भयो?
हामीलाई पनि बरु बाँडे त हुन्थ्यो नि। लौ न सर, यसो जागिर लगाइदिनुहोस् न हामीलाई पनि। बेरोजगार भइयो, काम छैन, कति चलाउनु यो मोबाइल।
ठिकै छ त, यो जग्गा पास भएपछि म सँगै लान्छु सहर। जाने हो त मसँगै सहर काम गर्न?
सहर जान पाए अनि जागिर खान पाए को जाँदैन र, होइन मायालु?
हो हो मायालु।
ल ल, मेरो सम्पर्कमा बस्दै गर्नु न, अर्को पालि आउँदाखेरि सँगै सहर जाउँला।
भइहाल्छ नि।
ल, मेरो यो कार्ड लिइरहनुहोस्, फोन गर्दै गर्नुहोस्, कामको चिन्ता लिनु पर्दैन।
के त यो मान्छेले हामीलाई जागिर लाउला त?
लाउला नि मायालु, त्यत्रो धनी मानी छ, हेर्दाखेरि कारखाना सारखाना चलाएर बस्ला जस्तो छ, दिन्छ होला नि, फोन गरौँ न।
हेर छोरी, कस्ता कस्ता मान्छे माग्न आएका थिए, अब पहिलो गयौ त अब अहिले दुःख पायौ।
होइन बुवा, उहाँको केही गल्ती छैन, उहाँलाई केही पनि नभन्नुहोस्।
जे हुनु भइहाल्यो, एउटा फुल फुट्यो, अब यहीँ बस।
नाइ, उहाँ बिना म एक्लै कसरी बस्न सक्छु?
त्यो घर होइन नरक हो। तिमीहरू बुढाबुढीको ज्यान जान सक्छ। पैसाको लागि जे पनि गर्ने सन्तान रहेछन् तिनीहरू।
यो सब मेरो बुढो सोझो र पैसा कमाउन नसक्ने भएर हो। सायद हामीले आमालाई टन्न पैसा कमाएर राख्न दिएको भए यो सब हुने रहेनछ।
जुन छोरी च्यापेर तिमीलाई सम्झिनले हेला गरेकी छिन्, एक दिन त्यही छोरीले वृद्धाश्रम पुर्याउँछ ती बुढीलाई।
किन किन बुवा, मलाई नि त्यस्तै लागिरहेको छ।
होइन, त्यो नमुनाको सासु त कस्तो रहेछ र, घर खेत बेचेको पैसा त जम्मै छोरी ज्वाइँलाई पो पोसिछ त।
दिनु मात्रै हो र आफ्नो घर छोडेर छोरी चाहिँको कोठा गएर बसिछे।
स्याउ स्याउ किरा परेर मर्छ त्यो बुढी, काहीँ नबाकी त्यस्तो अत्याचार पनि गर्ने हो।
त्यत्रो 1 करोड पैसा छोरी ज्वाइँलाई जिउँदैमा अबुताली पर्ने भयो।
छोराबारी आखिर त्यस्तो हुँदै नहुने पनि त छैनन् नि, किन त्यतिसम्म गरेकी होलान्?
बुढीले अब धेरै दुःख पाउँछे, छोरी ज्वाइँले घर न घाटको बनाउँछन्।
त्यही त नि, धेरैको छोरी ज्वाइँलाई सम्पत्ति दिनाले यस्तै भएको छ नि।
हेर्नुहोस् काकी, तपाईँका छोरी ज्वाइँले तपाईँलाई भुसको थाङ्ना सुताए, बुझ्नुभयो?
होइन, के भन्दै हुनुहुन्छ बाबु तपाईँले?
अस्ति ज्वाइँले 20 लाख लिएर टाप कसे, अब छोरीले 20 लाख लिएर टाप कसे, बुझ्नुभयो?
अह, त्यस्तो हुनै सक्दैन। मेरो छोरी ज्वाइँमाथि पुरा विश्वास छ।
हेर्दै जानुहोस्, तपाईँसँग भएको पैसा सबै तिनीहरूले लुणाएर तपाईँलाई सडकमा ल्याएनन् भने म पनि ठुलो होइन, बुझ्नुभयो?
मेरो छोरी ज्वाइँ त्यस्तो छँदै छैनन्। मलाई मेरो छोरी ज्वाइँमाथि पुरा विश्वास छ।
बेलैमा सोच्नुहोस् काकी, धोती र चोलो होइएला, अझै तपाईँसँग 60 लाख त बाँकी नै छ नि।
म यो घरमा एक्लै अब किन बस्नु? बुढी पनि एक हप्तालाई माइत गई, आमालाई जति फकाउँदा पनि ल्याउन सकिनँ। यो गाउँमा बहिनी ज्वाइँको रमिता हेर्नुभन्दा एक हप्ता सहरतिर साथीकोमा गएर आउँछु। यो संसारमा नाता गोता इष्टमित्र सबैभन्दा ठुलो पैसा रहेछ। यही पैसाले धेरैलाई पाठ सिकाउँदो रहेछ र धेरैलाई घमण्डी बनाउँदो रहेछ, मान्छेमा विवेक हराउने बनाउँदो रहेछ। आज धनी र गरिबको खाल्डो मान्छेहरू यत्रो शिक्षित हुँदा पनि पुरिएन। हे भगवान, मलाई मेरो बाउ आमाको सम्पत्ति एक पैसा पनि चाहिएन। बस मेरो बहिनी ज्वाइँको अगाडि मैले कहिले पनि भन्न नपरोस्, कस्तो अभागी मेरो कर्म।